मोरङको निर्वाचन क्षेत्र नम्बर 3 क मुख्यतः तीनवटा पालिका जोडिएर बनेको छ। उत्तरमा पूर्व पश्चिम राजमार्ग छोएर दक्षिणमा समथर भूभाग छोएको यो क्षेत्रमा बेलबारी नगरपालिका, पथरी शनिश्चरे नगरपालिका र कानेपोखरी गाउँपालिकाका 14वटा वडा समेटिएका छन्। तीव्र सहरीकरण भइरहेकादेखि दुर्गम ग्रामीण क्षेत्रहरू यो संसदीय निर्वाचन क्षेत्रभित्र पर्दछन्। अहिले यो निर्वाचन क्षेत्रको प्रतिनिधित्व प्रदेश सांसद तथा नेपाली कंग्रेसका प्रमुख सचेतक सुयर्मा राज राईले गरिरहनु भएको छ। उहाँ 2074को संसदीय निर्वाचनमा विजयी हुनुभएको हो। यो निर्वाचन क्षेत्र धार्मिक, सांस्कृतिक, सामाजिक र शैक्षिक रूपमा समेत विकासको पथमा अघि बढेको छ। पछिल्लो पटक सञ्चालित व्यवस्थित योजनाको सटिक कार्यान्वयनले यहाँको विकासले गति लिन सुरु भएको छ। विकासलाई जनतासँग जोड्न समन्वयकारी भूमिकामा सांसद राई सक्रिय भएसँगै समाजको समग्र विकास अर्थपूर्ण रूपमा अघि बढेको हो। नदी कटान, अव्यवस्थित बसोबास, सुकुम्बासी र सट्टा भर्ना मार्फत फणारीमा बसेका तर पूर्जाविहीन र नदी कटान यो क्षेत्रको प्रमुख समस्या हो। बक्राहा, चिसाङ, डाँस, कालीकोशी, भलुवा, पथरी खोला आदिले वर्षेनी गर्ने कटानबाट ठूलो नोक्सानी हुने गरेको छ। सांसद सुयर्मा राज राईले बसोबास र नदी कटानको मुख्य समस्यालाई प्रमुख मुद्दा बनाउँदै आउनु भएको छ।
मेरो निर्वाचन क्षेत्रभित्र पर्ने चिसाङ खोला, डाँस खोला र बक्रा खोलाले क्षति पुर्याउन सुरु गरेको छ। चिसाङ खोलाले कानेपोखरी 5 र बेलबारी 8मा भयङ्कर ठुलो क्षति पुर्याइरहेको खबर आइरहेको छ। बेलबारी 8को यो बरियाती झार र सुकुना क्षेत्रमा चाहिँ कटान सुरु भएर बस्तीलाई नै जोखिममा पाइरहेको कुरा आइरहेको छ। सभामुख महोदय मार्फत यथाशीघ्र आजैबाट अहिले नै तुरुन्तै त्यो चाहिँ रोकथाम गर्ने र चाहिँ त्यसको तटबन्धका प्रक्रियाहरू के छन् त्यसलाई चाहिँ सम्बोधन होस् भनेर म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी कानेपोखरी 5मा चाहिँ अब यो पूर्व पश्चिम हाइवे जो छ त्यसको चाहिँ पुलै अघिल्लो वर्ष झन्डै क्षतिग्रस्त भइसकेको थियो, अहिले पनि त्यो जोखिम त्यस्तै छ र त्यो सँगै बस्ती पनि छ, पुलसँगै चाहिँ उत्तर र दक्षिणमा बस्ती पनि छ, त्यो बस्ती पनि जोखिममा पर्न गएको भन्ने कुरा खबर आइरहेको छ। त्यतातर्फ पनि सरकारले पहल कदमी गरिदियोस् र बस्ती जोगाइदियोस्, पुल जोगाइदियोस् भनेर म सभामुख महोदय मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। यसै गरी डाँस खोलामा पनि यो पथरी शनिश्चरे 10, 9 र 8मा अत्यन्तै जोखिम बढिरहेको कुरा आइरहेको छ। यो डाँस खोलामै फेरि कानेपोखरी 4पट्टिको खोरिया बस्ती, माझी टोल, झुलुङ्गे पुल छ त्यहाँ एउटा, त्यो झुलुङ्गे पुलको चाहिँ उत्तर दक्षिणको भागमा पनि गत वर्ष पनि घरहरू भत्किएको र मान्छे पनि बगाएको खबर आएको थियो। यसपालि फेरि त्यहाँ सुरु गरेको कुरा आइरहेको छ। त्यसैले सरकारले तुरुन्तै यसमा पहलकदमी गरेर त्यहाँको चाहिँ धनजन लगायत चाहिँ त्यहाँ जुन किसिमको क्षति भइरहेको छ त्यसलाई चाहिँ तुरुन्तै अविलम्ब आजै अहिले यतिखेरैबाट चाहिँ सुरु गरेर त्यो क्षति कम गर्ने र रोकथाम गर्ने विषयमा चाहिँ पहल गरिदियोस् भन्न चाहन्छु।
उहाँ आफै चिसाङ खोलाको कटानबाट पीडित बासिन्दा पनि हो। चिसाङले उहाँ र परिवारको उठीभास लगाएको छ। कानेपोखरी गाउँपालिका वडा नम्बर 4मा पूर्जा नपाउने समस्याबाट समेत उहाँले गुज्रिरहनु परेको छ। पछिल्लो समय निर्वाचन क्षेत्रमा वडाहरूलाई समानुपातिक रूपमा वितरण गरिएको बजेट, रातो किताबमा योजना उल्लेख गराउने कार्य र निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम मार्फत सांसद राई प्रत्यक्ष रूपमा जनतामा जोडिनु भएको छ। प्रदेश सरकारले ल्याउने विकास तल गाउँसम्म ल्याइँदा सडक, पुल, धार्मिक क्षेत्र, विद्यालय, कलेज, पर्यटन विकास, सिँचाइ, सामुदायिक भवन, सामाजिक विकास आदिमा ठूलो टेवा पुगेको देखिन्छ। बहुवर्षीय योजना अन्तर्गत 10.5 किलोमिटर लामो पथरी शनिश्चरी सडक निर्माण भएको छ। यो पथरी 8को मंगलबारे पथरी 4, 7 र 3 जोड्दै पूर्व सुन्दरी चोकसम्म पुग्दछ। मुख्यमन्त्री ग्रामीण सडक परियोजना अन्तर्गत आइतबारे 40 बिघे मानी चोक, साजीलाल टोल, भैसाबारी सुन्दर बस्ती, वैरवन नारायण चोक, पिङ डाँडा शिवालय शुक्रबारे हुँदै आइतबारेसम्म 20 किलोमिटर सडक जदा ट्रान्समिटर चोक, कारीलाल टोल, मंगल चोक, समीरना हुँदै 72 बिघा 2 नम्बरसम्मको सीमासम्म 10 किलोमिटर सडकमा ग्राभेलको काम भने पूरा भएको छ। यसलाई बहुवर्षीय योजना अन्तर्गत कालो पत्रे गर्ने योजना समेत रहेको छ। पथरीको 1 गुम्बा टोलमा पक्की सडक, पथरी शनिश्चरे 10मा शिवालय मन्दिर हुँदै त्रिवेणी चोक सडक खण्डमा पक्की सडक, पथरी शनिश्चरे 8को सोमबारदेखि शिवजी चोकसम्म पुग्ने करिब 2 किलोमिटर ग्राभेल सडक, पथरी शनिश्चरे 3मा जनता माविदेखि रवि चोक जोड्ने सडक, वडा नम्बर 2मा पूर्व सुनझोडा खोलादेखि पश्चिम नारायण चोकसम्म, वडा नम्बर 4मा गुरागाई घरबाट शान्ति चोक, पोखरेलको घर दक्षिण, वर्ग चोक र सन्देश चोकसम्मको बाटो, सोही वडाको पिङ डाँडा छोटी टोल, मङ्गलबारे सोमबारे सडक निर्माण सम्पन्न भएका छन्। कानापोखरी 4मा नारायण चोकदेखि जोगीकुटीसम्मको सडक सम्पन्न भइसकेको छ। सोही वडाको हात्ती डुब्बादेखि त्रिवेणी चोकसम्मको सडकको काम पनि पूरा भएको छ। कानापोखरी 7मा 25 बिघेबाट कानापोखरी 5मा धिमाल महाराजा थानदेखि छकमक टोल जाने सडक, बेलबारी 10मा बिहिबारे हाटदेखि माटी गाउँसम्म ड्रेन सहितको सडक, सोही वडाको बिहिबारे बजारदेखि माटी गाउँसम्म करिब 2 किलोमिटर एजिङको सहितको ग्राभेल, त्यसैगरी यलम्बर चोकदेखि थापा चोकसम्म जाने बाटोको ग्राभेल, बेलबारी 8 मिलन चोकदेखि राधानगरसम्म पक्की सडक, बेलबारी 8कै रणपाल स्कुलदेखि यज्ञ ढकालको घर हुँदै बिहिबारे टोलसम्म सडकको काम पूरा भएको छ। यद्यपि केही सडकहरू निर्माणका क्रममा छन् भने केही पूरा सञ्चालनमा आइसकेका छन्।
विकासको हिसाबले हेर्दा यो पछाडि परेको वडा हो। यसमा यो विगत 4-5 वर्ष यताको अनुभवलाई हेर्ने हो भने हाम्रो वडामा विशेषतः हामीले केन्द्रबाट खासै योजना ल्याउन सकिएन, नगरबाट पनि त्यति पहुँच नपुगेको जस्तो भएको थियो। तर प्रदेशबाट चाहिँ हामीले धेरै नै योजनाहरू यस वडामा छिराउन सफल भयौँ। उदाहरणका निमित्त यो प्रदेश सडक एउटा निर्माण भएको छ, जसले चाहिँ 4 नम्बरको 3 किलोमिटर लगभग क्षेत्र यसले समेट्छ। त्यसदेखि बाहेक भनेको हामीले एउटा कम्युनिटी बिल्डिङ राम्रै बजेट प्रदेशबाट पार्न सफल भएका छौँ। त्यस पछाडि अन्य सांसद विकास कोष लगायत अन्य प्रदेशका शीर्षकहरूबाट हामीले धेरै नै काम यो वडामा गर्न सफल भयौँ यो विगत 4-5 वर्ष यता। उहाँसँग म व्यक्तिगत रूपमा नजिक पनि हो, एक त पार्टीगत रूपमा पनि उहाँसँग जोडिन पुगेँ। तर उहाँलाई मैले मूल्याङ्कन गर्नुपर्दा एकदमै इनर्जेटिक टाइपको काम गर्न सक्ने उहाँले पुष्टि गरिदिनु भएको छ। यो विगतको यो 4-5 वर्ष यता धेरै कामहरूमा उहाँ भिड्नु भएको छ, खट्नु भएको छ। उदाहरण यही सडकलाई लिन सकिन्छ। सामुदायिक भवन जुन चाहिँ पथरी शनिश्चरे नगरपालिकामै सबैभन्दा ठुलो बजेटको सामुदायिक भवन हामी बनाउन लाग्दैछौँ। यहाँ उहाँको भूमिका सुरुका दिनदेखि जग्गा प्राप्तिदेखि रहिरहेको थियो। त्यस पछाडि त अन्य व्यक्तित्वहरूको पनि उत्तिकै सहयोग रह्यो, तर उहाँको सुरुवाती पहल कदमी उहाँले गर्नुभयो। अहिले पनि उहाँ त्यो भवनका लागि भिडिरहनु भएको छ। यसलाई क्रमागत योजना पार्नदेखि लिएर अन्य कुराहरूमा पनि उहाँको साथ सहयोग छ। र त्यसदेखि बाहेक पनि विद्यालय ओरिएन्टेड प्रोग्रामहरू उहाँ मार्फत हामीले सोलरको एउटा विद्यालयमा कार्यक्रम गर्न सक्यौँ, आइसिटीको प्रोग्राम गर्न सक्यौँ। त्योदेखि बाहेक संसद विकास कोषबाट पनि अरू वडामा भन्दा विशेष फोकस चाहिँ हाम्रो वडामा उहाँले गर्नुभएको थियो। धेरै पैसा हामीले यस वडामा ल्याएका थियौँ। समग्रमा उहाँको मैले व्यक्तिगत रूपमा गर्नुपर्दा 5 वर्षीय कार्यकाललाई चाहिँ क वर्गमै राख्न सकिन्छ।
अब प्रदेशबाट सुयामा दाइले जितेर गइसकेपछि चाहिँ हामीले सोच्नै नसकेको यो एउटा झोडा होइन, नचिनिने अब झारपात जङ्गल जस्तै थियो, अब ग्राभेल सानो सानो बाटो थियो। अहिले दाइले चाहिँ जस रोडदेखि लिएर होइन, बाटोघाटोदेखि लिएर शिक्षामा लिएर हरेक खोला तटबन्धनदेखि लिएर सम्पूर्णमा दाइले दसैँ वडा वार्डमा सबैको मन जित्ने गरी बजेटहरू विनियोजन गर्नुभएको छ। हामीलाई हर कुरामा सजिलो। यहाँ विद्यार्थीहरूलाई अब हिँडेर जाँदा एउटा सानो साइकल चलाएर जाँदा हिलोमा चिप्लेर लडेर विद्यालयसम्म पुग्दा उहाँहरूले ड्रेसै चेन्ज गर्ने गरी अप्ठ्यारो बाटो थियो। अहिले भनेको उहाँहरूलाई जस 10 मिनट लाग्थ्यो भने अहिले 5 मिनट पनि लाग्दैन यो बाटोमा। र दाइले अब स्कुलमा शिक्षाको लागि पनि बजेटहरू लगाइदिइराख्नु भएको छ।
विकासको कार्यक्रम मार्फत समुदायको हित गर्ने कार्य अन्तर्गत तटबन्धनका कार्यले बस्ती कटान रोक्न र स्थानीयलाई बचाउन सहयोग पुगेको छ। कानेपोखरी 5 र बेलबारी 8को माझको चिसाङ खोलामा बनाइएको बाँधका कारण धेरै बस्ती जोगिएका छन्। डाँस खोलामा कानेपोखरी 4, 6, पथरी शनिश्चरी 8, 9 र 10 तथा बक्रामा पथरी शनिश्चरी 3मा तटबन्धन निर्माण गरिएको छ। बस्ती बचाउन तटबन्धन निर्माणको लागि भएको कामले स्थानीय भने लाभान्वित बनेका छन्।
यो बाँध नहुँदा के समस्या थियो भन्ने त कुरै रहेन। यो बाँध नहुँदाखेरि त उहाँ देख्दै हुन्छ, उहाँ पुगेको थियो खोला होइन, त्यहाँबाट 5-7 घर कटान गरेर घरै लगिसकेको अवस्था हो। यो उ त्यहाँ बाटो पनि छ, त्यो बाटो पनि लान सक्ने लगी नै हालेको थियो, लगभग 2-4 फिट मात्रै बाँकी थियो। त्यसकारण यो बाँध नहुँदा के हुन्थ्यो भन्ने होइन, यो बाँध नहुँदा त यो गाउँको अस्तित्व नै समाप्त हुन्थ्यो। यो बाँधका लागि चाहिँ यो खोलामा यो 5 नम्बर वार्ड, यो कानेपोखरी 5 नम्बर वार्ड चाहिँ लगभग माथिदेखि तलैसम्म यो चिसाङले पीडा दिएको छ होइन, वारी पारी दुवैतिर, यता बेलबारी हो, बेलबारी 8 पर्छ। र त्यो योभन्दा अगाडि हामीले यो क्षेत्रबाट जितेर जाने विभिन्न सांसदहरूलाई, मान्यहरूलाई, मन्त्रीसम्मलाई पनि यहाँ सुरक्षा गरिपाउँ, यहाँ चाहिँ बाँध लगाइपाउँ भनेर धेरै हामीले अनुरोध गऱ्यौँ। सारा गाउँवासी डेलिगेसन गयौँ, तर कहिले काहीँ सुनवाई भएन। कहिले काहीँ भइहाल्यो भने 2-4 लाखको यसो स्पोर हाल्ने काम मात्रै हुन्छ, त्यो स्पोर भनेको चाहिँ केही पनि रहन्छ। र यही टोलको हाम्रो मान्य प्रदेश सांसद सूर्यराज राई जितेर गइसकेपछि चाहिँ उहाँले पहिलो यो ड्याम लगाउनु हो। यो लगभग 1100 मिटर छ र त्योभन्दा तल पनि लागिसकेको छ होइन। त्यसकारण यो खोला पीडित भएको नाताले यो बाँध बाँध्ने, यो गाउँलाई सुरक्षा गर्ने काममा चाहिँ मान्य सूर्यराज राईको ठुलो हात रहेको छ, ठुलो योगदान रहेको छ। अब यो बाँध बाँधेपछि त सुरक्षित होइन, यो त हामी त बाकस जस्तो भएको छ महसुस गरेका छौँ। अझै यसलाई बढाएर लानुपर्ने छ, अझै दक्षिण लानुपर्ने छ। सायद यो बाँधको उत्तरमा पनि अलिकति जोखिम नै होला, त्यहाँ पनि काम गर्नै बाँकी छ। र यो बाँध लागिसकेपछि त यहाँका मान्छेहरू त अत्यन्त हर्षित छन्, सुरक्षित महसुस गरेका छन्।
हामी यहाँ लगभग लगभग त्यस्तै पुलमाथिको कुरा गर्नुपर्दा पुलमुनि पनि जोखिमै छ। माथि र तल गर्दा लगभग लगभग 250 घर जति छौँ। समस्या भन्दाखेरि यहाँनिर धेरै ठुलो क्षतिहरू आएको छ। यहाँनिर के भन्नुहुन्छ नि, यो अब कानेपोखरी गाउँपालिका 5 हो। यहाँनिर अब लगभग लगभग मैले बसोबासो गरेर आएको लगभग लगभग 48 सालदेखि हो। 48 सालदेखि बसोबासो गर्दै आएको। अहिले योभन्दा अगाडि भनेको बजेटहरू खासै यहाँ आइरहेको थिएन। कतिपय कुराहरू हामी बस्तीकै आफै मिलेर पनि पहिला सुरु सुरुमा बिलसिलबाट पनि तटबन्धनहरू सुरुवातहरू गरियो। अनि यसो अलिअलि बेला बेला अब गाउँपालिकाबाट सानो सानो बजेटहरू आउने, अब ठुलो बजेटहरू नआउने भन्ने खालको कुराहरू हुन्थे। जब हाम्रो जनप्रतिनिधि शेरमान राई आउनुभयो यहाँनिर, त्यहाँदेखि हामीलाई यहाँनिर धेरै ठुलो ठुलो बजेटहरू आएको छ। हामी उहाँ यदि नआएको थियो भनेदेखि सायद यो बस्तीहरू रहँदैन पनि थियो होला। सानो बजेटले त पक्कै थाम्दैन यो गाउँलाई। अब त्यसकारण उहाँले यहाँनिर जब खुट्टा टेकेपछि यो ठाउँलाई हेरविचार गर्न थालेपछि जे होस् धेरै राम्रोहरू भइरहेछ। 4-5 घर बगाएको अवस्थाहरू पनि छन् यहाँनिर। अब सिधै यहाँनिर हेर्नु सकिन्छ, जस्तै मेरो पछाडि यो तटबन्धन गएको सालको हो। अहिले भर्खरै लागिसकेको योभन्दा उता पल्लोपट्टि गएपछि अर्को तटबन्धन पनि छ। यो दुईवटा तटबन्धन सायद नभएको थियो भने यो बस्तीहरू अहिलेसम्म रहँदैन पनि थियो होला।
व्यवस्थित खानेपानी बिना स्वस्थ समाजको कल्पना गर्न सकिँदैन। यसलाई मध्यनजर गर्दै पालिकामा थालिएका खानेपानीका योजनाले पनि गति लिएका छन्। कानेपोखरी 7मा पाइपलाइन बिछ्याउने काम सकेर पानी वितरण गर्ने तयारी थालिएको छ। यसबाट मुख्य गरी वडा नम्बर 2, 4, 5, 6 र 7 का 3 देखि 5 हजार बासिन्दा लाभान्वित हुनेछन्। पथरी शनिश्चरे 10मा संयुक्त खानेपानी तथा सरसफाई उपभोक्ता समिति मार्फत खानेपानी आयोजना सञ्चालनमा छ। कानेपोखरी 5मा कालीकोशी खानेपानी र वडा नम्बर 7 25 विज्ञमा अर्को खानेपानी आयोजना सञ्चालित हुने भएका छन्। त्यसबाट दक्षिणी भेगका बासिन्दा लाभान्वित बनेका छन्। प्रदेश सरकार र सांसद पूर्वाधार क्षेत्र विकास कार्यक्रम अन्तर्गत सामुदायिक भवन, धार्मिक क्षेत्रको विकासमा समेत उदाहरणीय काम सम्पन्न भएका छन्। पथरी शनिश्चरे 4 र 9 शनिश्चरे बजारमा 10 करोड लागतमा बहुवर्षीय योजना अन्तर्गत काम भइरहेको जनाइएको छ। पथरी 7को बौद्ध तामाङ सांस्कृतिक भवन र स्वर्गिक मार्ग सामुदायिक भवनको काम धमाधम भइरहेको छ। बेलबारी 10 भाउनेमा भाउने सामुदायिक सभा हल, पथरी 1मा शिवालयको काम पूरा भएको छ। धार्मिक क्षेत्रतर्फ धिमाल महाराज स्थानको पुनर्निर्माण, बौद्ध गुम्बा, तामाङ र गुरुङ समुदायको गुम्बा, क्रिस्चियन धर्मावलम्बीको चर्च निर्माण, देवी थान तथा मन्दिर निर्माण तथा स्तरोन्नतिमा समेत काम भएको छ। पथरी बहुमुखी क्याम्पस प्राविधिक शिक्षाको लागि 8 लाख रुपियाँ बजेट समेत विनियोजन भएको छ।
मोरङ जिल्ला क्षेत्र नम्बर 3 प्रदेश सांसद कका माननीय सांसद सूर्यमहाराज राई जब यो क्षेत्रमा माननीय भएर चुनाव जितेर चाहिँ माननीयमा आउनुभयो, त्यस पछाडि चाहिँ उहाँले समग्र रूपमा चाहिँ आफ्नो क्षेत्रको विकासको निम्ति भौतिक पूर्वाधार, मठ मन्दिर, धार्मिक पर्यटन लगायतका क्षेत्रमा जति उहाँले चुनावी क्षेत्रमा आफ्नो अभियानहरू, आफू स्वयंले प्रत्यक्ष निगरानी गर्नुभएको थियो। त्यस क्षेत्रमा उहाँले चाहिँ महत्त्वपूर्ण तरिकाले हामी आफै स्वयंले पनि उहाँलाई प्रस्ताव नगरिकन त्यहाँ चाहिँ मेजर पोइन्ट छ है भन्ने कुरो उहाँले आफ्नो दिमागमा राखिसके पछाडि चाहिँ उहाँले त्यस क्षेत्रमा जस्तै ओमसियार जम्बुलिङ बजार गुम्बामा मैले उहाँलाई यसपालि मलाई बजेट दिनुपर्छ भनेर मैले मागेर होइन, तर उहाँ स्वयं आफूले यो क्षेत्रलाई अति आवश्यक छ, यो पर्यटन स्तरीय ठाउँ हो, यो बौद्ध गुम्बालाई चाहिँ मैले सहयोग गर्नुपर्छ, मैले त्यहाँ बजेट हाल्नुपर्छ भन्ने भावनाले मलाई उहाँले जब संसद भवनबाट मलाई फोन गर्नुभयो, चन्द्र दाई तपाईँको गुम्बाको नाम के हो होइन, त्यस पछाडि मलाई उहाँले गुम्बाको नाम सोधेर मैले यो फलाना मेरो गुम्बा ओमसियार जम्बुलिङ बजार गुम्बा हो भने पछाडि उहाँले मेरो गुम्बाको लागि बजेट हालिदिनु भयो। त्यस्तै महाराज थान, धिमालहरूको महाराज थान, इसाईहरूको चाहिँ चर्चमा, किराँत धर्मको माङहिममा होइन, अनि त्यस्तै हिन्दूहरूको मन्दिरमा, शिवालय मन्दिरमा, किराँतेश्वर मन्दिरमा, दुर्गा मन्दिरमा, यस्तो मन्दिरहरूमा पनि उहाँले महत्त्वपूर्ण तरिकाले बजेटहरू हाल्नु भएको छ। त्यति मात्रै होइन, पर्यटकीय क्षेत्रको लागि पनि उहाँले पशुपति सामुदायिक वन, अनि शान्ति सामुदायिक वन, अनि हाम्रो मनोकामना सामुदायिक वनमा पनि एकदम महत्त्वपूर्ण तरिकाले चाहिँ उहाँले बजेटहरू हालेर चाहिँ अहिले पर्यटक नगरीको लागि चाहिँ एकदम राम्रो काम गर्नुभएको छ। त्यसैले म यस्तो भन्छु कि यदि उहाँ जस्तो शालीन व्यक्तित्व हामीले खोजेर पनि उहाँ त्यस्तो सांसद हामीले संसद पाउन सक्दैन। अन्य क्षेत्रको सांसदहरूलाई चाहिँ हामीले गुहारेर फोन गरेर उहाँको सचिवसँग चाहिँ हामीले टाइम लिएर चाहिँ हामीले चाहिँ उहाँलाई भेट्नु पर्थेन। उहाँ स्वयं प्रत्यक्ष आफैले हामीलाई चाहिँ फोन गर्नुहुन्छ, खबर गर्नुहुन्छ, तपाईँको क्षेत्रमा कस्तो समस्याहरू छ, के भइरहेको छ, पक्कै पनि तपाईँले मैले सहयोग गर्नुपर्ने कामहरू के के छ तपाईँले भन्नुहोस् भनेर उहाँ आफैले पनि हामीलाई चाहिँ बेला बेलामा सम्पर्क गरिराख्नुहुन्छ। र म एकदम खुसी लाग्छ माननीय सूर्यमा राज राई जस्तो माननीय सांसद रहनुभयो भने यो क्षेत्र विकास हुनको लागि कहिले पनि पछाडि हट्दैन, महत्त्वपूर्ण तरिकाले अगाडि बढ्छ र यो क्षेत्रको महत्त्वपूर्ण विकास हुन्छ भन्ने मलाई लाग्दछ।
पुल पुलेसा निर्माणमा गरिएका कामले स्थानीयलाई एक ठाउँबाट अर्को ठाउँसम्म पुग्न निकै सहज भएको छ। चिसाङ खोलामा कानापोखरी 5 समीर नाकामा पक्की पुल निर्माण गर्न 22 करोड रुपैयाँ लागतमा बहुवर्षीय योजना अन्तर्गतको काम सुरु हुने क्रममा छ। दुई महत्त्वपूर्ण मानिएको पथरी 3 को किराँती चोक पूर्वको गोही होली, पथरी शनिश्चरी 7 को फुङनाम चोक र किर्तिपुर बजार जोड्ने पथरी खोला माथिको पुल बहुवर्षीय कार्यक्रम अन्तर्गत आउँदो कार्यक्रममा रातो किताबमा समेटिनेछन्। प्रदेश संसदीय निर्वाचन क्षेत्रमा झोलुङ्गे पुलको निर्माणले स्थानीयलाई निकै राहत मिलेको छ। यस अन्तर्गत कुल 6 मध्ये केहीको निर्माण पूरा भएको छ भने केही निर्माणका क्रममा छन्। चिसाङ खोलामा कानेपोखरी 5 र बेलबारी 8 को बीचबाट 72 बिघे जोड्ने, कानेपोखरी 7 को 25 बिघेमा दही खोला गाउँ जोड्ने, डाँस खोलामा कानेपोखरी 6 सीताधाप र पथरी शनिश्चरे 10 को एयाबारी जोड्ने, कानेपोखरी 6 को सुन्तले र पथरी शनिश्चरेको कुसे चौरी जोड्ने, डाँस खोला माथि र कानेपोखरी 4 र 6 को प्रणामी डाँडामा भलुवा खोलाको पुल निर्माणको काम भइरहेको छ। पथरी 10 को जिरिखिम्ती र त्रिवेणी चोक जोड्ने पुलको काम सुरु भएको छ।
योभन्दा अगाडि पनि चाहिँ धेरै चाहिँ सभासद भए, कम्युनिस्टबाट मात्रै जितेको थियो र चाहिँ प्रदेश 3 कबाट चाहिँ हामीले चाहिँ शेरबहादुर राईलाई चाहिँ हामीले चाहिँ जिताउन सफल भयौँ र जिताइसकेपछि अहिलेसम्म चाहिँ तपाईँको चाहिँ कसैले नगरेको जनतालाई चाहिँ एकदम चाहिँ खुसी हुने किसिमले चाहिँ शेरबहादुर राईले चाहिँ हरेक काम हरेक क्षेत्रमा हरेक जनतासित कुनै जाति भेदभाव नगरिकन हरेक क्षेत्रसँग चाहिँ मिलेर चाहिँ उहाँले चाहिँ विकासको कामहरू सम्पूर्ण गर्नुभएको छ। उहाँले चाहिँ धार्मिक क्षेत्रलाई पनि चाहिँ तपाईँ चाहिँ उहाँ शेरबहादुर राई भए पनि उहाँले सम्पूर्ण धार्मिक क्षेत्रलाई चाहिँ सहयोग र धार्मिक स्थलमा कहाँ के गर्नु परेको छ त्यो कुरामा चाहिँ आएर बुझिदिने, त्यसमा केही सहयोग गर्ने कुरामा चाहिँ सम्पूर्ण रूपले चाहिँ उहाँले सहयोग गर्नुभएको छ। पर्यटकीय स्थल सिमसारहरूमा पनि उहाँले चाहिँ बजेट छुट्याएर चाहिँ उहाँले चाहिँ पर्यटकीय क्षेत्रलाई पनि राम्रो बनाउनु भएको छ। त्यसै गरेर चाहिँ सामुदायिक भवनहरू पनि चाहिँ एकदम अहिले चाहिँ सामुदायिक भवनमा पनि अहिले चाहिँ पथरी शनिश्चरी 4मा 1 करोडको बजेट यसपालि पनि आएको छ। पहिला पनि 40 लाख रुपियाँ दिनुभएको थियो। सामुदायिक चाहिँ हल बनाउनमा पनि उहाँले सहयोग गर्नुभएको छ। हरेक क्षेत्र खेलकुददेखि लिएर चाहिँ सम्पूर्ण कुरोमा चाहिँ उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई चाहिँ हामी यो क्षेत्रका सम्पूर्ण जनताहरूले चाहिँ हरेक क्षेत्रलाई जाति भेदभाव नराखिकन चाहिँ उहाँले काम गर्नुभएको हुनाले उहाँ यस यहाँका जनताहरू चाहिँ उहाँप्रति चाहिँ बहुत आभारी छ।
पर्यटन विकासमा भएका कामले पर्यटकीय क्षेत्रको पूर्वाधार विकासमा सहयोग पुगेको छ। पर्यटक आकर्षण गरी पर्यटन विकासमा स्थानीय रूपमा टेवा पुर्याउने ढङ्गले भएका कामले राम्रो नतिजा दिन सुरु भएको छ। यस अन्तर्गत बेलबारी 10 बाहुनेमा शिव मन्दिर क्षेत्रमा धार्मिक पर्यटन प्रवर्धन, कानेपोखरी 7मा साकेला धार्मिक वन, पथरी मनोकामना सामुदायिक वनमा पर्यटन पूर्वाधारमा सहयोग र पथरी शनिश्चरी 2मा सामुदायिक वनभित्र पर्यटन पूर्वाधारमा भएको सहयोगले निकै नै राम्रो नतिजा दिन सुरु भएको छ। किसानलाई सिँचाइ सुविधा उपलब्ध गराउन गरिएको कामले कृषि क्षेत्रको प्रवर्धनमा निकै ठूलो सहयोग पुगेको देखिएको छ।
आन्तरिक मात्रै नभएर बाहिर विभिन्न ठाउँबाट यहाँनिर पर्यटकहरू आउनुहुन्छ, यहाँको कस्टमर आउनुहुन्छ। त्यति मात्रै नभएर हेर्नुहोस्, अब तपाईँको यो ठाउँमा चाहिँ तपाईँको हामीले हाम्रो माननीय शेरमा राईज्यूले चाहिँ यो ठाउँमा हाम्रो यो ठाउँमा तपाईँको दोस्रो वर्षको बजेट लगाइदिएर अहिले यो देखिराख्नु भएको छ पेबलहरू, यो ठाउँ बाटाघाटाहरू उहाँले चाहिँ प्लस पोइन्ट हामीलाई यो ठाउँमा, किनभने हाम्रो एउटा वनको कस्तो हुन्छ भने तपाईँको वनको आयस्रोत हामी यो मोरङ जिल्लाकै सबभन्दा सानो वन हो। वन हामी सबभन्दा कम्ती आयस्रोत गर्ने एउटा गरिब एउटा सानो सानो सामुदायिक वन भएको कारणले गर्दा चाहिँ हामीले यो ठाउँमा आयोजना नभएको ठाउँमा चाहिँ हाम्रो प्रदेश सरकार, हाम्रो दाई माननीय शेर्मा दाईले चाहिँ हामीलाई 15 लाख दिएर एउटा यो हाम्रो समूहलाई ठुलो योगदान गरिदिनु भएको छ। फेरि प्लस अहिले तेस्रो वर्षको पनि हामीले 15 लाख रुपियाँ हामीले परेको छ। अझ प्लस यसमै हामी जोड्छौँ, काम गर्छौँ यस्तै। र साथसाथै हामीले यो ठाउँमा हामीले हेर्नुहोस्, तपाईँले अहिले देख्न सक्नुहुन्छ यहाँ ट्री हाउस यहाँ अवधारणा गरेको छौँ हामीले। यतिको ट्री हाउसलाई हामीले थाइल्यान्ड पुग्नुपर्छ वास्तविक भन्नुपर्दाखेरि। त्यो थाइल्यान्डको हामीले नेट र सर्च गरेर नपुगे पनि नेट र सर्च, नेटमा गुगलमा सर्च गरेर, नेटमा सर्च गरेर हामीले हेरेर हामीले एउटा अवधारणा गरेर एउटा हाम्रो ट्री हाउसको अवधारणा गरेको छौँ, बनाएको छौँ।
शिक्षातर्फ विद्यालय भवन निर्माणदेखि कम्प्युटर ल्याब सञ्चालन र विद्यालयलाई सोलर प्लान्ट निर्माणमा सहयोग हुने हुँदा यसले विद्यार्थीको समग्र सिकाइमा सहयोग पुगेको छ। बेलबारी 8 को जनता मावि, कानेपोखरी 4 को जनता आधारभूत विद्यालय, रमाइलो बहुमुखी क्याम्पस, भौसाबारी, बुद्ध मावि पथरी जस्ता कार्यक्रम सञ्चालन गरिएको छ। विद्यालयमा धारा जडानदेखि पानी ट्याङ्की निर्माण हुँदा शिक्षा लिन आउने विद्यार्थी अनि शिक्षक समेत लाभान्वित बनेका छन्। खेल मैदान निर्माण र खेलकुद विकासका लागि भएको कामबारे स्थानीयले समेत सन्तुष्टि व्यक्त गरेका छन्।
सिभिल शरणार्थी क्याम्पसँग जोडिएको यो वार्ड नम्बर 10मै पर्छ। यो पनि यो फुटबल ग्राउन्ड हाम्रो हो, यो भर्खरै बन्या हो, लगभग लगभग 1 वर्ष 1.5 वर्ष भयो है। यो बनिनुभन्दा अगाडि चाहिँ यो सानो फुटबल एउटा सानो थियो ग्राउन्ड 9 साइजको। त्यसमा पहिले युवाहरू चाहिँ 9 साइजको भयो भने 11 साइजबाट खेल्ने गर्थ्यो। पछाडि माननीयज्यूको बजेट 10 लाख रुपियाँ परेको थियो यो। त्यस पछाडि स्तर उन्नतिको लागि चाहिँ हामीले यो 10 लाखले यसको सिमानाहरू बढाएर यहाँनिर घाँस लाउनेदेखि लिएर यो मिलाउनेतर्फ हामीले सबै त्यो 10 लाखले चाहिँ यो स्तर उन्नति अलिक राम्रो बनिएको छ यो हाम्रो स्टेडियम। अहिले पनि हामीले डिपिआरको लागि हामीले माननीयज्यूलाई रिक्वेस्ट गरेका थियौँ र यसको पनि डिपिआर रेडी भइसकेको छ भन्ने कुरो माननीयज्यूले हामीलाई बताइसक्नु भएको छ। खेलकुदमा हाम्रो वार्ड नम्बर 10 को युवा भाइ बहिनीहरूदेखि लिएर सिभिल शरणार्थी क्याम्पको रहेको जति पनि छन् यहाँको बासिन्दाका छोराछोरीहरू आएर यहाँनिर अहिले एकदमै सहज बनेको छ। दुईतिर यतापट्टि दुईवटा ग्राउन्ड जस्तो बनिसकेको छ यहाँनिर। जस्तो धेरैजना यहाँनिर फुटबल प्लेयरहरू अहिले जन्मेका छन् यो फुटबल ग्राउन्डले गर्दाखेरि। त्यसै गरी माननीयज्यूले यो मात्रै नभएर यो बाटोघाटोको लागि अहिले जस्तै बाटो देखिराख्नु भएको छ, यो बाटोहरू, यो बाटो पनि एकदमै कच्ची थियो। यसमा चाहिँ ग्राभेल गरेर हामीले उहाँको बजेटबाटै यो सबै गरे हो। यो मात्रै नभएर पछाडि तल तल अहिले गाउँमा पनि राम्रै बाटो बनेको छ। उहाँको बजेट लगभग लगभग वाडा एक वर्षमा वाडाको भन्दा बढी नै बजेट उहाँले छुट्याइदिनुहुन्थ्यो हामीलाई वार्ड नम्बर 10मा। एकदमै उहाँको सराहनीय काम छ, हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ।
सामाजिक विकासमा भएका कार्यले समाजको उन्नयन र उत्थानमा बल पुगेको छ। खास गरी विकासबाट पछि परिएका र सीमान्तकृत समुदाय केन्द्रित विद्यालय सामाजिक विकासका काम साँच्चै नै प्रशंसा योग्य छन्। महिलाको क्षमता अभिवृद्धि गर्न सिलाइ कटाई, सेनिटरी प्याड निर्माण सञ्चालन तथा पत्रकारिता, कानुनी सचेतना, कोभिड स्वास्थ्य सचेतना तालिमहरू सञ्चालन गरिँदा यसबाट ठूलो समुदाय लाभान्वित बन्न पुगेको छ। स्वास्थ्य सामग्री वितरणमा कोभिड कालमा स्थानीय निकै सहयोग पुगेको पाइन्छ। माननीय सूर्यमा राज राईले सदनमा निरन्तर सुकुम्बासी तथा अव्यवस्थित बसोबासको समस्या समाधान गर्न सरकारको ध्यान आकर्षण गराउँदै आउनुभयो। यसैगरी नदी कटान रोकथाम र चुरे संरक्षण अनि दोहन नियन्त्रणका लागि सदनमा आवाज मुखरित गर्दै उहाँले जनताको पक्षमा नै बोल्नुभयो। समग्रमा प्रदेश सरकार स्थापना भई काम सुरु गरे यता स्थानीय तहसँगको समन्वयमा भएका कार्यले गति लिँदा तेस्रो सरकारको उपस्थिति दर्शाउन बल मिलेको छ। त्यसमा पनि जनप्रतिनिधिको रूपमा निर्वाचित भई गएका सांसदको पहल कदमीमा भएको कार्यले समाज रूपान्तरण र गतिशील हुन सकारात्मक भूमिका खेलेको देखिएको छ।